ल त गाइज होइन, हाम्रो चाहिँ नेपालदेखि चाहिँ पुरा पार्सल आइपुगेको छ। के गर्नु, अहिले चाहिँ रातिको कति भएछ भन्दाखेरि कति 11:30 भइसकेको छ होइन। अनि यिनी चाहिँ भर्खर कामबाट आयो नि त, त्यो कारणले गर्दाखेरि दुइटाले सँगै हामीले चाहिँ नेपालबाट आएको पार्सल चाहिँ यो खोल्ने बनाएको थियौँ नि त। त्यो कारणले गर्दाखेरि चाहिँ आउनु चाहिँ दिउँसो आएको थियो आज 9-10 बजीतिर, तर कति बजीतिर आएको थियो?
12 बजी।
ए 12 बजीतिर आएको थियो। अनि म काममा थिएँ नि त, अनि ऊ ठ्याक्कै काममा जाने पालो भएको थियो। त्यो कारणले गर्दाखेरि दिउँसो खोलेनौँ, रातिको समयमा खोलिराखौँ होइन। अनि मेरो आवाज चाहिँ सानो सानो आइरहेको छ, किनभनेपछि अरू सबै सुतिसक्नु भएको छ नि त। त्यो कारणले गर्दाखेरि चाहिँ म बिस्तारै बोलिरहेको छु। ल अब चाहिँ हामीले चाहिँ यहाँ के गर्दैछौँ, अनबक्सिङ गर्दैछौँ हाम्रो नेपालदेखिको सामान। खै म निकाल्छु, त्यसमा त यो तिमी बोल्नु बरु।
म त यति धेरै एक्साइटेड छु न, आफ्नो घरको माया। ओ गड, सुस्तरी होला। वाउ, हुडी आयो फर्स्टमै, निलो। वाउ, हुडी।
के यो
यो चाहिँ नै मेरो लागि, यो चाहिँ यो छ मेरो हुडी, दुईटा हुडी।
कसको दुइटाको लागि हो? मैले
अनि मतलब
दुइटा भुँडी दुइटा तिमी तल गयो, म माथि म उठ्छु।
अनि यो चाहिँ मेरो पुरानो बर्की जब म बिरामी हुन्थेँ त्यो चाहिँ बर्की हो।
ओहो,
अनि अर्को पनि हुडी नै हो यो, दुईटा हुडी।
ल त गाइस, यो चाहिँ हाम्रो कपडाहरू चाहिँ कसले पठाइदिनु भयो? मम्मीले पठाइदिनु भएको, अमिलियाको मम्मी, उस मम्मीले। ल अरू चाहिँ अब हामी अरू ओपन गर्दै गर्छौँ। कि तिमीले निकाल्छौ कि म निकालौँ? ल निकाल, यो के रहेछ?
खतरा भयो। वाउ,
ओहो, खै सजिलो म निकाल्छु। गाइज प्योर घरको घिउ, घिउ पुरा प्योर हाम्रो आफ्नै घरको घिउ गाइज। अनि यो पनि के हो फेरि, अर्को बोतलमा अर्को पनि बोतल जस्तो देखिन्छ, के रहेछ होइन। म चाहिँ मेरो लागि खोल्दै गर्छु म पनि। यो माइकलाई चाहिँ यहाँ, माइकलाई यहाँ राखेँ, म फेरि अर्को खोल्छु। यस, यो तोरीको तेल है, यो तोरीको तेल पनि पुरा प्योर आफ्नै घरको आफ्नै बारीमा फलेको, आफ्नै बारीमा उमारेको तोरी पेलेर लिएर आएको गाइज। यो आफ्नै त्यो तोरीको तेल, घरकै तोरीको तेल होइन। यो यता राखेँ यसलाई चाहिँ।
झन्डु हाल्यो भने आज मेरो बाबाले यस्तो गरेको होला।
अनि के छ भन्दाखेरि होइन, हाम्रो घरबाट जोखेर ल्याउँदाखेरि चाहिँ 33 किलो थियो अरे होइन। अनि सब प्याकिङ स्याकिङ सब गर्दाखेरि चाहिँ 36 भएको थियो अरे कि, 36को चार्ज गरेर अहिले पैसा। यो चाहिँ के रहेछ हेरौँ। प्याकिङ त डह्रो गरे।
के होला नि यो? मेबी अचार।
ओहो, घिउ छ कि र यो पनि के हो, टिन पाउँछ त घिउ त।
वा,
ए मह भन्नु त्यो कुन मह हो त्यो चाहिँ बुझ्नु थाहा भइसक्यो।
यो पनि घिउ हो, घिउ चाहिँ
मह होला यो।
है।
यो चाहिँ मह जस्तो छ।
मह, मह, मह के
यो मह चाहिँ हाम्रो रोल्पाको आन्टीले पठाइदिनु भएको हो।
मह,
रोल्पा आन्टीले पठाउनु भएको होइन,
मह भोक लाग्यो अरे।
अघि भोलि पेचल्ले छ त्यही भएर भयो। अनि अर्को बोतल घिउ हाम्रो
मेरो सासु आमाको
रोल्पादेखि पनि पठाइदियो भनेको छ त घिउहरू के के त बिर्सेछ क्या। तर आन्टी कमेन्ट गर्नुलाई तपाईँले के के पठाइदिनु भएको अरे क्या अझ। अब रोल्पा आन्टीले पनि पठाइदिनु भएको थियो। पुरा केले के लाग्यो त होला हातमा। अनि के हो यो? यो सानो डब्बा जस्तो छ, के रहेछ यो?
के हो अब
ओ my God, यो सुकुटी हो क्या हो? के हो यो? मासुको अचार। यो चाहिँ गाइज मासुको अचार कहाँबाट आयो?
रिता दिदीको
रिता दिदी, यो रिता दिदीले पठाइदिनु भएको। Thank you Rita दिदी, यो मासुको अचार।
त्यो चाहिँ झन्डु
कुन बाम?
म चाहिँ एकदमै धेरै बिरामी हुन्छु।
गाइज, यो मकै, यो चाहिँ हाम्रो रोल्पा आन्टीले पठाइदिनु भएको मकै। यसलाई चाहिँ हामीले के तातो पानीमा उसिनेर खानु फेरि मजा आउनेवाला छ। यो मकै हामी रोल्पा आन्टीले पठाइदिनु भएको यो चाहिँ।
तर म पनि
Thank you aunty. अर्कोचोटि यसलाई चाहिँ यतै राखौँ।
यो समयमा तिमी खाँदा मकै
के के रहेछ यो हेर्नुपर्छ र?
खान पर्छ।
ए यो हामीलाई चाहिँ यो होइन, यो चाहिँ कहाँ कसले हाम्रो घरको पठाइदिनु भएको रोल्पा आन्टीले? रोल्पाको मिठो हुन्छ भने है, रोल्पाको आन्टीले पठाइदिनु भएको यो घरमा भुटेको मकै यसो खोलेर हेर्नु पऱ्यो। एक दुईवटा चाखौँ न त।
त्यो चाहिँ नाइट ड्रेस मेक्सी। यो चाहिँ हाम्रो निरु आन्टीको कलेक्सन।
कस्तो यार,
साग।
हामी लास्टै बिस्तारै बोल्नु परेको छ कि यता उता डिस्टर्ब हुन्छ भनेर गाइज। के निस्किँदै निस्किन त यो फोटो गाल्नु म त प्लास्टिकमा हाल्नुलाई।
नै त्यो फुट्छ तर।
ओ my God guys, यस फुलै फुला छ guys. Oh my God,
कति यम्मी।
यति फुलै फुला छ गाइज।
कुन पठाइदियो? कति वर्ष यो?
रोल्पा आन्टीले भनेको छ मान्छे, मैले रोल्पा आन्टीले पठाइदिनु होला सायद। यो चाहिँ हेर्नु कस्तो दामी छ, फुलै फुला।
भइरहेको।
खाइदिएर यो अब ठ्याक्कै जाडो सिजन छ नि त होइन, ठ्याक्कै यो जाडोको सिजनमा चाहिँ के हुन्छ कहनु काममा जाँदाखेरि खाँदै जाने मजा आउँछ। अब
यो चाहिँ जिरा धनियाँ।
दामी त्योहरू त वाइ वाइ चौचौ
वाउ, जिरा धनियाँ।
जिरा धनियाँ मतलब जिरा मसला होइन नि।
मसला।
अनि यो चाहिँ छ के हो, यो सुकाएको साग। हामी घरमा त खुब खान्थ्यौँ नि सुकाएको साग होइन, यहाँ चाहिँ खान नपाएर उ भएको थियो कि यो कमसे कहिले घरमा हुँदाखेरि चाहिँ मिठो लाग्दैन थियो, सुकाएको साग खाने भन्ने हुन्थ्यो कि तरकारीहरू होइन। तर यहाँ आइसकेपछि यो सुकाएको चिजै महत्त्व हुँदो रहेछ, लास्ट मिस गरिरहेको थिएँ। ल फेरि अब
त्यो के हो?
सुक्खा साग पाक्ने भयो घरतिर बेला बेलामा।
यो के को मसला हो जस्तो लाग्यो?
यो चाहिँ यहाँ भुइँमा राखेको मैले।
यो चाहिँ के हो?
अनि
के मसला?
पिठो त होइन तिम्रो खालि यो मसला, तर के को मसला कसले पठाइदिनु भयो? यो
मम्मीले आउनुभयो।
गरम मसला हो कि जस्तो मसला, तर के हो यो थाहा हो नि, तर दामी छ यो चाहिँ। यो मम्मी तपाईँहरू कमेन्ट गरिदिनु यो के को मसला भनेर। बस बस त दामी आएको छ।
बेसार।
यो कहाँको हो? यो घरकै हो?
यो पनि
यो पनि प्योर आफ्नै घरको मसला, मसला नै के अरे बेसार गाइस। ठ्याक्कै बेसार सकिएको थियो कालु, ठ्याक्कै थाहा पाएर पठाइदिनु भएको रहेछ, बेसार सकिएको थियो हाम्रो।
मैले भनेको थिएँ।
ठ्याक्कै दामी छ। त्यो बेसार पनि हामीले नेपालमा ल्याएको हो है, हामीले जुन युज गरिरहेको थियौँ होइन, 2 वर्षमा 3 वर्षमा हामी त्यो नेपालको युज गऱ्यौँ। ओ my God, लास्टै युज गरेछौँ त है। नेपालदेखि आएको बेसार, यो बेसार पनि 2-3 वर्ष हुन्छ होला।
दाल मेरो सासुआमाको।
यो भयो होइन। कालु तिम्रो ढिँडो आँटो खाने, हामीले रिनाले होइन नेपालमा हुँदाखेरि आँटो खाँदैन थियो होइन, ढिँडो खाँदैन थियो होइन। यहाँदेखि त के को यो के जाग्यो पुरा ढिँडो ढिँडो।
मकैको ढिँडो
यो रिनाले त ढिँडो खाने भयो केही समयपछि, यो चाहिँ रिनाको ढिँडो। अनि यो लास्टमा चाहिँ गाइस हाम्रो वाइ वाइ चौचौ टन्नै छ, त्यसलाई चाहिँ भुइँमा यतै राख न, त्यो बिर्सिन्छ क्या। हाम्रो चाहिँ टोटल 2वटा बक्स आएको थियो होइन, एउटा बक्स भ्याइसक्यो त्यहाँ। यो बक्समा चाहिँ के रहेछ? Oh my God, मासु त टन्नै रहेछ त यार काले, के हो यो? छैन छैन छैन। यस बाबा चाहिँ मासु के को यो? दिवालीको मासु पनि पठाइदिनु भएको छ भन्थ्यो, दिवालीको मासुले खुब बनाएर सुकुटी बनाएर केही छैन। यो चाहिँ हाम्रो मासु जस्तो छ, सुकुटी चाहिँ होइन होला यो चाहिँ।
यो गरेर पठाएको कस्तो छ भएको छ, कस्तो भएको छ हेर्नुपर्ने छ भोलि खोलेर। यो के होइन त्यो भित्र कि ओहो, अब कति खाने, अलि एक वर्षसम्म त भ्याउँछ क्या हामीले त यार। अब त ओ my God, माछा अलमोस्ट खोलिसकेको थियो तिमीले यार। यो चाहिँ के रहेछ योमा? ओ यो चाहिँ बवाल रहेछ। यस सुकुटी गाइज, या सुकुटी के भइसक्यो सुकुटी, खसीको सुकुटी गाइज होइन, खसीको सुकुटी गाइज तपाईँ दामी छ गाइज। अब यो चाहिँ हामी के गर्छौँ कालु, छ्या यस्तो चामलो पनि खाँदैन क्या, आफ्नो उसलाई कन्ट्रोल गर्न सकेको छैन आजकल। तर जस हामी यति धेरै सामान लिएर आयौँ नेपालदेखि होइन, तर कसलाई त रोइदिन रोइदिन रोइदिन। ल गाइज, हामीले चाहिँ यति धेरै सुकुटी छ, यति धेरै सुकुटी छ गाइज, यति धेरै सुकुटी खाने त्यही हो गाइज होइन। हामीले चाहिँ पार्सल चाहिँ लगभग कति कति दिन गयो, 2 हप्ताको आयो क्या। हामीले चाहिँ डेली सुकुटी खान पाउने पनि गाइज। त्यसको साथसाथै हामीले आफ्नो लोकल आफ्नै घरको खाजा घरमा चाहिँ यो मन पर्दैन थियो कालो होइन, खाजा कम खाने तर फुलै फुला छ नि त पुरा, उमा त सब फुलै फुला छ क्या। हाम्रो रोल्पा पनि भएर खान्छ, यो रोल्पाको मकै हो यो गाइज। अबदेखि चाहिँ के हुन्छ भन्दाखेरि चालु गर्नुपर्छ होला हामीले। अबदेखि हाम्रो चाहिँ यो सुकुटी बनाउँदाखेरि यिनीहरूको बनाउँदाखेरिको भिडियो पनि आउन सक्छ, वेट गर्नु होला। यही हो गाइज हाम्रो चाहिँ। के भन्दैन कालो, केही भनेको छैन तिमीले, तिमी बोल्दै बोल्दै तिमी स्पिचलेस भयो क्या।
मलाई अरू सबै खुसी थियो तर बिचमा माछा बिग्रेछ अनि टेन्सन भयो।
के को टेन्सन हो नि फेरि कालो, के गरिरहेको छ तिमीले लिएर, के गरिरहेको छ कालो?
केही भएन यार, खसीको मासु त।
पुरा यो रिनामा चाहिँ पुरा उयो भइरहेको यो मान्छे। यस्तो मिस गऱ्यो भने घरको अनि आफ्नो घरको जस्तो आफ्नो लोकल जस्तो कहाँ हुन्छ त। हाम्रो रिनाले चाहिँ पठाएको कुरा चाख्नै पऱ्यो, त्यो मासुको अचार पठाउनु भएको थियो नि त, मासुको अचार पठाउनु भएको थियो नि त, चाख्नै पऱ्यो, पुरा मिहिनेत गरेर चाहिँ होइन। के हो मासुको अचार भन्दा पनि दिदीको हातको मिठो माया चाख्नलाई ओपन गरिरहेको पुरा गाह्रो छ रिनाले, एकदम पुरा यति मिहिनेत गरेर
यस्तो काम गरेर थाकेर अनि घर भने काम गरेर थाकेर आएपछि
त्यही त सुत्नु सकिन्छ, भोलि बिहानै जानुपर्छ म, कति म खोलिदिन्छु
यति धेरै खुसी छु कि यो बोडीको अचार यति धेरै मिठो छ। म त दिदी मेरो नजिकै आएर बसे जस्तो फिल भइरहेको। यो
सब गर्नु
मेरो ससुराबालाई पनि धेरै धेरै धन्यवाद यति मिठो खसीको मासु पठाइदिएकोमा। अनि मेरो मम्मी, मेरो सासू, मेरो आन्टी सबैलाई धेरै
रोल्पा आन्टी विशेष गरी
धेरै धेरै धन्यवाद। अनि यस्तो गाउँ घरको याद आएर यस्तो भइरहेको यो चिज खाँदा नि पुरै मम्मीहरूले छोएको चिजहरूको माया देखेर होइन, मम्मीहरू हामीसँगै भए जस्तो लागिरहेको फिल। योभन्दा धेरै भन्न सक्दैन। एकदम धेरै खुसी छु। अनि
हाम्रो रिना पुरै इमोसनल भइसकेको छ त्यहाँ।
जे चिज खाँदा पनि होइन कस्तो रसिलो आयो कि होइन, यो पनि अचार पनि त्यो त्यो म त कस्तो एक्सपिरियन्स।
हामी लास्टै मिस भइरहेको थियो नि यस्तो यो के अरे यो खाजाहरू होइन, यो अचार, यो के अरे यो के यो हाम्रो मसाउँछ कि के यो हाम्रो बोडीको अचारहरू है, त्योहरू सुक्खाको सागहरू अनि त्यसपछि त्यो घिउहरू, त्यो त भातसँग खाँदा कति मिठो हुन्छ नि त्यो घिउ यो जाडोमा।
यही सोच्नु क्या, यही सोच्नु होइन, मैले एक थाल भात खाइसकेको छैन, यो खाना खाएको त अझै खाइरहेको कि म।
खाने भोलिदेखि मजाले बिहान काममा जान्छु। अनि त्यही हो गाइज, अनि हामीले चाहिँ यो भिडियो चाहिँ यतिमै बन्द गर्छौँ, किनभनेपछि हामी चाहिँ भोलि बिहान काममा पनि जानुपर्ने हुन्छ। यो जस्ट अनबक्सिङको लागि मात्रै भिडियो बनाएको होइन। त्यही हो गाइज, जस्ट त्यही हो guys, see you in next video guys। हामीले केबाट पार्सल मगाएको थियौँ भने तपाईँ थाहा पाउन चाहनुहुन्छ भने जस्ट कमेन्ट डाउन, हामी भनिदिन्छौँ होइन होइन। त्यही guys, see you in next video। यदि तपाईँहरूले चाहिँ राम्रो लागेको छ भने चाहिँ लाइक, सेयर, सब्सक्राइब सबै गरिदिनु होला। त्यही हो, अब हामी चाहिँ खाँदै बस्छौँ guys। See you in next video।